सम्पूर्णमा नमस्कार। आज मैले हजुरहरूलाई हेल्थ असिस्टेन्ट यानि कि जेनरल मेडिसिनको एनएचपिसीले लिने लाइसेन्स इक्जामको मोडल क्वेसन्सको बारेमा डिस्कस गर्न जाँदैछु है। एन्सर सहित मैले सेट 1, सेट 2 अगाडि राखिसकेको छु भिडियो। अहिले चाहिँ म सेट 3 डिस्कस गर्न जाँदैछु भने लाइसेन्स इक्जामको सिलेबसको पनि मैले हजुरहरूलाई चाहिँ अगाडि भिडियो राखिसकेको छु है। ल सुरु गरौँ। Protrusion of intestinal content out of abdominal cavity is called। यसलाई हामीले के भन्छौँ त? एब्डोमिनल क्याभिटीबाट इन्टेस्टाइनल कन्टेन्टहरू निस्किरहेछ भने त्यसलाई हामीले हर्निया भनेर भन्छौँ है, प्रोट्रुडेड भएको छ भने चाहिँ है। अनि which of the following statement is true regarding snake bite? Snake बाइटसँग सम्बन्धित कुन स्टेटमेन्ट चाहिँ ट्रु हो त भनेर भन्दाखेरि यहाँ कोब्रा दिएछ है, स्नेकमा पनि कोब्राको। The venom of cobra is hemotoxic, hepatotoxic, neurotoxic हो कि साइटोटक्सिक हो त? न्युरोटक्सिक हो नि त होइन। Venom of cobra is neurotoxic, right answer भयो है। Blunt injury of abdomen, the organ commonly involve is कुन हो त? स्प्लिन इन्भल्भ हुन्छ नि त होइन एब्डोमिनको ब्लन्ट इन्जुरीमा। Discharge from ear is known as भनेर भनेको छ। यसलाई हामीले इयरको डिस्चार्जलाई चाहिँ ओटोरिया भनेर भन्छौँ है। राइनोरिया भनेको चाहिँ अब नाकबाट निस्किने डिस्चार्ज भयो, सिगानहरू भयो होइन भने ओटोरिया भनेको चाहिँ कानबाट निस्किने डिस्चार्ज भयो। ल्युकोरिया भनेको चाहिँ भजाइनल डिस्चार्ज है, फिमेलको भजाइनाबाट निस्किने डिस्चार्जलाई ल्युकोरिया भनेर भन्छौँ है। In which fracture when bone fractures a piece of the bone may affect another bone। त्यो एउटा बोन भाँचिँदाखेरि, फ्र्याक्चर हुँदाखेरि होइन अर्को बोनलाई पनि एफेक्ट गर्छ भने त्यसलाई त्यस्तो टाइप अफ फ्र्याक्चरलाई चाहिँ हामीले इम्प्याक्टेड फ्र्याक्चर भनेर भन्छौँ है। Which of the following chemical is released by a body in response to allergen? एलर्जेन्सको रेस्पोन्समा चाहिँ कुन टाइपको केमिकल निस्किन्छ त भन्दा हिस्टामिन हो नि त होइन। सो हामीले एलर्जी भएकोलाई चाहिँ एन्टिहिस्टामिनिक, एन्टी एलर्जेन्स ड्रगहरू चाहिँ दिन्छौँ है। अनि inflammation of eyelid is called, आइलिडको इन्फ्लामेसनलाई के भन्छ त? ब्लेफराइटिस भनेर भन्छ नि त होइन। अनि यो आइलिडाइटिस भन्ने त हुँदैन, ब्लेफराइटिस भनेको चाहिँ आइलिडको इन्फ्लामेसन हो है। स्टाई भनेको चाहिँ अन्नो भइहाल्यो। Health management information system HMIS चाहिँ initiated in fiscal year 2051-52 हो है, 51-52मा इनिसिएट भएको, डिसिजन मेकिङमा हेल्प गर्छ होइन। अनि त्यो डाटाहरू हेरेर हामीले डिसिजन मेकिङ गर्छौँ नि त, प्रोग्राम मोनिटरिङमा पनि यसले हेल्प गर्छ। सो यसको राइट एन्सर चाहिँ तिनटै मिलेको भएर अल अफ the above है। अब आमा सुरक्षा program of Nepal include all of the following except, के बाहेक सबै गर्छ त आमा सुरक्षा कार्यक्रमले है भनेर भनेको छ। Transportation incentive for institutional delivery यो हो, उसले आमा सुरक्षा कार्यक्रमले चाहिँ इन्सेन्टिभ दिएको हुन्छ। यो हिमाल पहाड तराई गरेर छुट्टा छुट्टै एलोवेन्सहरू इन्सेन्टिभहरू चाहिँ दिएको हुन्छ। फ्री इन्स्टिट्युसनल डेलिभरी सर्भिस पनि प्रोभाइड गरिरहेछ। Incentive to health service provider, जो चाहिँ डेलिभरीमा चाहिँ पार्ट लिइरहनु भएको छ जो स्वास्थ्य कर्मीले, उहाँहरूलाई पनि इन्सेन्टिभ दिइरहेको छ है आमा सुरक्षा कार्यक्रमले। भनेपछि budget allocation for birthing center establishment यो चाहिँ गरेको छैन है। बर्दिङ सेन्टर इस्टाब्लिस गर्नको लागि भने बजेट छुट्टै छुट्याउने काम चाहिँ आमा सुरक्षा कार्यक्रमले गर्दैन, त्यही भएर एक्सेप्टको एन्सर चाहिँ डी भयो है। Withdrawal symptom of tobacco include के के हुन्छ त विड्रल सिम्टममा? टोब्याकोको एकदम धेरै एडिक्सन भयो पेसेन्टलाई र विड्रमा जाँदाखेरि चाहिँ छोड्न खोज्दाखेरि त्यसको विड्रल सिम्टम कस्तो हुन्छ त भन्दा इरिटेबिलिटी त भइ नै हाल्छ, एङ्जाइटी पनि हुन्छ होइन। अब टोब्याकोको बानी लागिसकेको हुन्छ नि त, एडिक्ट भइसकेको हुन्छ, त्यस्तै गरी ट्रेमर पनि आउँछ। सो यसको राइट एन्सर चाहिँ तिनटै भएको कारणले अल अफ the above है। Which level of government is responsible for the delivery of basic health services in the present federal context in Nepal भनेर भनेको छ। अहिलेको यो सङ्घीय सरकारमा बेसिक हेल्थ सर्भिसेस प्रोभाइड गर्ने चाहिँ दायित्व, रेस्पोन्सिबिलिटी, जिम्मेवारी कसको हो त भनेर भन्दाखेरि स्थानीय सरकारको है, लोकल लेभलको हुन्छ है। So right answer is local level. Nepal Health Professional Council Act and regulation came in, ल हेर्नुहोस् है हजुरहरूको यो लाइसेन्स लिने एनएचपिसीले हो नि त। नेपाल हेल्थ प्रोफेसनल काउन्सिलको चाहिँ एक्ट र रेगुलेसन कहिले आएको हो त भन्दा 2053 and 2056 बिएसमा हो है। यो क्वेसन नै आइरहेको छ है हजुरहरूलाई।
मैले यहाँ एउटा जानकारी दिन खोजेँ। यहाँहरूले एचए हेल्थ असिस्टेन्ट यानि कि जेनरल मेडिसिनको लाइसेन्स इक्जामको तयारी गरिराख्नु भएको छ र अनलाइन क्लास या फिजिकल क्लास लिन इच्छुक हुनुहुन्छ भने हाम्रोमा क्लासेसहरू चलिराखेको छ। ज्ञानमार्गमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र पिडिएफ नोटहरू चाहिएको छ भने पनि एभाइलेबल छ। साथसाथै हेल्थ असिस्टेन्टको लोकसेवा क्लासेसहरू पनि चलिरहेको छ है, अनलाइन फिजिकल क्लास। यहाँहरूले कन्ट्याक्ट गर्नको लागि चाहिँ कन्ट्याक्ट डिटेल मैले डिस्क्रिप्सनमा राखिदिएको छु। र अझै धेरै एमसिक्युजहरू प्र्याक्टिस गरेर अझै धेरै चाहिँ आफू यसमा जान्ने हुन मन छ, लाइसेन्स इक्जाम एकैपटकमा पास गर्नु छ भने चाहिँ हजुरहरूले gyanmark.com, gyanmark.com, gyanmark.comमा गएर चाहिँ एमसिक्युजहरू अझै धेरै प्र्याक्टिस गर्न सक्नुहुन्छ है। त्यसै गरी drugs used in mass drug administration campaign of lymphatic filariasis। Lymphatic फिलेरियासिसको चाहिँ मास ड्रग एडमिनिस्ट्रेसन गर्दाखेरि कुन ड्रग्स, कुन मेडिसिन चाहिँ युज भएको थियो त भनेर भन्दाखेरि डाइइथाइल कार्बामाजेपाइन र कार्बामाजिन र अल्बेन्डाजोल भन्ने यो दुईवटा मेडिसिन चाहिँ युज भएको थियो है। त्यसै गरी what is the probation period for the health worker after the enrollment in government health services as permanent staff? Permanent staff भइसकेपछि त्यो स्वास्थ्य कर्मीलाई चाहिँ कति समयसम्म हामीले प्रोबेसन पिरियडमा राख्छौँ त? अब्जर्भेसन हुन्छ कि सुरुमा इन्ट्री भइसकेपछि पर्मानेन्ट स्टाफको रूपमा है। सो अब्जर्भेसन पिरियड अथवा प्रोबेसन पिरियड कति टाइम हो त भन्दाखेरि फिमेलको हकमा, महिलाको हकमा 6 महिना हो र पुरुषको हकमा चाहिँ 1 वर्ष हो है। Which of the following is an example of a माइक्रोन्युट्रियन्टको example कुन हो त भन्दा मिनरल। अब यो एकदम सजिलो क्वेसन भइहाल्यो। कार्बोहाइड्रेट, फ्याट, प्रोटिन चाहिँ म्याक्रोन्युट्रियन्ट हो भने मिनरल चाहिँ माइक्रोन्युट्रियन्ट हो है। प्रिटर्म बर्थ रिफर्स टु, कहिलेलाई चाहिँ हामीले कहिले बच्चा चाहिँ कति समयभन्दा अगाडि जन्मियो भने चाहिँ त्यसलाई हामीले प्रिटर्म बर्थ भन्छौँ त भनेर भन्दाखेरि before 37 completed week, 37 विकभन्दा अगाडि नै बच्चा जन्मियो भने चाहिँ हामीले त्यसलाई प्रिटर्म बर्थ भन्छौँ। तर यहाँ बर्थ बिफोर 28 विकभन्दा अगाडि जन्मिनेलाई त हामीले के भन्छौँ त? एबोर्सन भन्छौँ है। अनि यो 40, 42 भन्दा पछाडि त पोस्टटर्ममा गइसक्यो बच्चा है। अनि which of the following is the clinical features of allergic condition? Allergic condition हुँदाखेरि के के फिचर्सहरू हामीले क्लिनिकल फिचर्स देख्न सकिन्छ त भन्दा रेडनेस, ऱ्यासेस र इचिङ हुन्छ है। यो तिनटै हुन्छ। सो यसको राइट एन्सर बी भयो। स्केबिज कस्तो डिजिज हो? वाटर वास डिजिज हो है स्केबिज चाहिँ। अनि युजुअल डोज अफ डिएमपिए को चाहिँ युजुअल डोज चाहिँ कति हो त भनेर भन्दाखेरि यो 150 mg हो है एभ्री 3 मन्थमा चाहिँ डिपोट मेड्रोक्सी प्रोजेस्टेरोन एसिटेट है, डिएमपिएको फुल फर्म। यसको युजुअल डोज भनेको 150 mg every 3 month हो भने the national anti retroviral treatment ART है, एचआइभीको लागि गरिन्छ नि होइन। प्रोग्राम कहिले स्टार्ट भएको थियो त भन्दा 2004 फेब्रुअरीमा है, फेब्रुअरी 2004मा। अनि contraceptive efficacy is measured by, कसरी मेजर गरिन्छ, केमा मेजर गरिन्छ भन्दा Pearl index and life table एनालाइसिसबाट है। कन्ट्रासेप्टिभ एफिकेसी हेर्ने भनेको चाहिँ, मेजर गर्ने भनेको। अब सिक टेस्ट चाहिँ पोजिटिभ आयो भने चाहिँ के बुझिन्छ त भन्दाखेरि अफकोर्स डिप्थेरियाको ससेप्टिबिलिटी छ, डिप्थेरिया हुने चान्स छ भनेर बुझ्ने हो नि त होइन, सिक टेस्ट पोजिटिभ आयो भने। त्यस्तै हजुरहरूलाई चाहिँ अरू कुन कुन टेस्ट पोजिटिभ आयो भनेर पनि सोध्न सक्छ है। पोजिटिभ आउँदाखेरि त्यो के बुझिन्छ भन्ने कुराहरू सोध्न सक्छ। अनि which of the following is a typical clinical features of measles भनेर भनेको छ। मिजल्सको चाहिँ क्लिनिकल फिचर्स कुन हो त? कप्लिक स्पोट चाहिँ मिजलको एकदमै त्यो इम्पोर्टेन्ट क्लिनिकल फिचर्स हो है। अनि त्यसै गरी prevalence rate related to, prevalence rate भन्नाले हामीले न्यू केस बुझ्छौँ कि ओल्ड केस बुझ्छौँ कि के बुझ्छौँ भन्दाखेरि दुइटै बुझ्ने हो नि त। ओल्ड र न्यू दुइटै केसेसलाई चाहिँ हामीले प्रिभ्यालेन्स रेट भनेर भन्छौँ नि त होइन। डिजिज चाहिँ कतिको प्रिभ्यालेन्ट भइरहेको छ त यो केसेसहरू भन्दाखेरि दुइटै केस हेरिन्छ, न्यू केस पनि ओल्ड केस पनि। So right answer is both new and old case है। अनि अब फाइनल क्वेसन छ 25 नम्बरको, which of the following test are in use for tuberculosis? Tuberculosis गर्दाखेरि कुन टेस्ट युज हुन्छ त भन्दाखेरि मन्टक्स टेस्ट गरिन्छ है। हजुरहरूलाई अब यहाँ टाइफाइडको टेस्ट पनि आउन सक्छ, टाइफाइडमा वाइडल टेस्ट गरिन्छ, एचआइभीको कुराहरू आउन सक्छ। सो यो टेस्टहरू चाहिँ जानिराख्नु। ट्युबरक्लोसिसमा चाहिँ हामीले मन्टक्स टेस्ट गर्छौँ है डायग्नोज गर्नको लागि। ल, मैले फेरि पनि हजुरहरूलाई भन्न चाहेँ, हेल्थ असिस्टेन्टको लाइसेन्स इक्जामको तयारी गर्दै हुनुहुन्छ, क्लास लिन इच्छुक हुनुहुन्छ, अनलाइन क्लास, फिजिकल क्लास र पिडिएफ नोटहरू चाहिएको छ भने हामीसँग कन्ट्याक्ट गर्नुहोला। साथसाथै लोकसेवा तयारीको क्लास पनि चलिरहेको छ। यहाँहरूले अहिलेदेखि क्लासेसहरू लिएर प्र्याक्टिस गर्नुभयो भने चाहिँ अफकोर्स जुन इक्जाम पनि फर्स्ट एटेम्प्टमा नै पास गर्न, फर्स्ट एटेम्प्टमा नै नाम निकाल्न सक्नुहुन्छ। र अझै धेरै एमसिक्युजहरू म आफैले प्र्याक्टिस गर्छु भनेर इच्छा जाग्नुहुन्छ भने फ्रीमा नै एमसिक्यू प्र्याक्टिस गर्नको लागि चाहिँ gyanmark.com मा हामीले थुप्रै एमसिक्युजहरू राखिदिएका छौँ। gyanmark.com, त्यहाँ गएर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ र राम्रोसँग तयारी गर्नुहोस्, राम्रोसँग परीक्षा दिनुहोस्। Best wishes, thank you, thank you so much.